प्यालेस्टाइनी लडाकु समूह हमासद्वारा 2 वर्ष अघि इजरायलबाट अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी जीवितै स्वदेश फर्किने सबै सम्भावना र आशा अब सकिएका छन्। सोमबार साँझ हमासले हस्तान्तरण गरेको शव नेपाली विद्यार्थी विपिन जोशीको रहेको पुष्टि भएको छ। डीएनए परीक्षणबाट उक्त शव विपिनको भएको खुलेको इजरायली मिडिया the Jerusalem पोस्टले उल्लेख गरेको छ। सन् 2023 अक्टोबर 7 मा हमासले बन्धक बनाएका विपिनको शव सोमबार साँझ हमासले अन्तर्राष्ट्रिय रेड क्रसलाई बुझाएको थियो। रेड क्रसले शव इजरायली सेनालाई हस्तान्तरण गरेको थियो। शव प्राप्त गरेपछि इजरायली सेनाले नेसनल इन्स्टिच्युट अफ फरेन्सिक मेडिसिनबाट डीएनए परीक्षण गराएको थियो। डीएनए परीक्षण गराउँदा उक्त शव विपिनको रहेको खुलेको हो। यसबारे इजरायली सेनाले विपिनको परिवारलाई जानकारी दिइसकेको र शव बुझ्न अनुरोध गरेको the Jerusalem पोस्टले जनाएको छ। शवहरू फरेन्सिक परीक्षणपछि इजरायलले विपिनसहित गाई इलौज, योशी सर्बी र ड्यानियल पेरेजको शव रहेको पुष्टि गरेको हो। जोशीको युद्धको प्रारम्भिक महिनाहरूमा बन्धककै अवस्थामा हमासले नै ज्यान लिएको हुन सक्ने इजरायली सेनाले अनुमान गरेको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टमा उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले बताएको छ। दूतावास स्रोतले भनेको छ, डीएनए परीक्षणबाट शव विपिनकै भएको पुष्टि भयो। उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्ट पाएका छौं। यसबारे नेपाली इजरायल स्थित दूतावासले औपचारिक रूपमा जानकारी गराएको छैन। इजरायली सेनाका अनुसार तेल अभिभ स्थित अबु काबिर फरेन्सिक संस्थानले अनुसन्धान पूरा गरेपछि उनीहरूको मृत्युको कारण र अवस्थाबारे अन्तिम निष्कर्ष सार्वजनिक गरिने जनाएको छ। विपिन सन् 2023 अक्टोबर 7 मा हमासको आक्रमणपछि गाजाबाट बेपत्ता भएका थिए। उनी कृषि क्षेत्रका विद्यार्थीका रूपमा कार्यरत थिए। बेपत्ता भएको 2 वर्षपछि उनको मृत्यु पुष्टि हुनुले जोशीको परिवार र नेपालमा गहिरो शोक छाएको छ। हमासले यसअघि गाजामा रहेका 20 जना जीवित इजरायली बन्धकहरूलाई मुक्त गरिसकेको बताएको छ, तर मृत बन्धकहरूको केही शव अझै पनि आफ्नै नियन्त्रणमा रहेको जानकारी दिएको छ। इजरायलले हमासले युद्धविराम सम्झौता अनुसार सबै शव फिर्ता नगरी प्रतिबद्धता तोडेको आरोप लगाएको छ। इजरायली सेनाका अनुसार सोमबार साँझ गाजामा तैनात फौजले रेडक्रस मार्फत ती 4 शव सहितका कफिन प्राप्त गरेका थिए। इजरायली प्रहरीले ती शवहरू तेल अभिभको अबु कबीर फरेन्सिक इन्स्टिच्युटमा लगिएको बताएको छ, जहाँ डीएनए परीक्षण मार्फत पहिचान गरिएको छ। जोशीको मृत्यु इजरायलले यसअघि पुष्टि गरेको थिएन, तर उनको अवस्थाबारे गम्भीर चिन्ता व्यक्त गरिएको थियो। सन् 2023 अक्टोबर 7 मा इजरायलको किबुट्ज क्षेत्रमा हमासले गरेको भीषण आक्रमणको बेला कञ्चनपुरका विपिन बन्धक बनाइएका थिए। उनी कृषि अध्ययनका लागि इजरायल पुगेका थिए, जीवनमा नयाँ सपना बुन्दै। तर एकै क्षणमा उनका सपना र परिवारको आशामाथि युद्धको कालो बादल मडारियो। त्यो आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरूले ज्यान गुमाएका थिए भने विपिनलाई हमासका लडाकुहरूले आफूसँगै लिएर गएका थिए। त्यसपछि उनको अवस्थाबारे विभिन्न किसिमका खबरहरू आए। कहिले उनी गाजा क्षेत्रको अल शिफा अस्पतालमा देखिएको हल्ला चल्यो, तर त्यसपछि उनको अवस्था फेरि अज्ञात बन्यो। पछिल्लो समय सार्वजनिक भएको एउटा पुरानो भिडियोले विपिन जीवितै हुन सक्ने झिनो आशा जगाएको थियो। इजरायल सरकारकै पहलमा विपिनकी आमा पद्मा र बहिनी पुष्पा इजरायल पुगेर फर्किएका थिए। हाल उनीहरू अमेरिकामा छन्। उनीहरूको यात्रा विपिनको एक झल्को मात्र देख्नका लागि थियो, तर त्यो प्रयास अब जीवित रूपमा कहिल्यै पूरा नहुने भएको छ। अक्टोबर 7 2023 मा हमासको आक्रमणमा 1200 भन्दा बढी इजरायलीहरू मारिएका थिए भने 251 जनालाई अपहरण गरिएको थियो। यसको जवाफमा इजरायलको कारबाहीमा गाजामा 67,000 भन्दा बढी प्यालेस्टाइनीहरू मारिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो अवसरमा इजरायलको संसद केनेसेटमा सम्बोधन गरेका छन्। ट्रम्पले इजरायल र त्यसपछि इजिप्टमा पुगेर इजरायल र हमास बीचको युद्ध अन्त्य भएको घोषणा समेत गरेका छन्।